म एकदमै हृदयदेखि नै एकदमै खुसी छु। साँच्चै नै यो देशमा हामी भन्थ्यौँ कि न्यायालय छैन, तपाईँको चाहिँ अदालतले आफ्नो तरिकाले फैसला गर्दैन भने, तर आज कास्की जिल्ला अदालतका न्यायाधीशले एउटा प्रुफ गरिदिइसक्नु भएको छ। हो, यो देशमा अदालत मरेको छैन, न्याय मरेको छैन। जो अन्यायमा परेका व्यक्तिहरू छन् उहाँले पक्कै पनि अदालतमा जानुभयो भने न्याय पाउनुहुन्छ भन्ने एउटा पुष्टि भइसकेको छ। उहाँले न्याय पाइसक्नु भएको छ, अवस्था आइसकेको छ यहाँनिर।
जति यो यस अगाडि जति तपाईँहरू सडक सङ्घर्ष गर्नुभयो, त्यस पछाडि अन्य थुप्रै सङ्घर्ष गर्नुभयो, 80 दिनभन्दा बढी समय भइसक्यो, करिब 3 महिनाको समय, यति लामो समयमा आजको यस्तो आदेश आउनेमा कतिको विश्वास पाउनुहुन्थ्यो?
मलाई कस्तो लाग्छ भने जुन किसिमको हामी सुरुवाती दिनदेखि जब जब तपाईँको चाहिँ यो दुई तिहाईको सरकारले जुन किसिमको राजनीतिक प्रतिशोध भनेर हामी सडकमा आयौँ, हामीले आन्दोलन गऱ्यौँ, निलो क्रान्ति गऱ्यौँ, हामीलाई सरकारमाथि कता कता शङ्का लागिरहेको थियो त्यो बेला होइन। तर हामीले के बुझ्थ्यौँ भने अदालतले पक्कै पनि, यो सम्मानित अदालतले पक्कै पनि न्याय दिन्छन् भन्ने चाहिँ हामीलाई चाहिँ पक्कै विश्वास थियो। किनभने त्यो केस जब जब हामीले आन्दोलन गऱ्यौँ तब तब त्यो केस चाहिँ अदालतमा पुगिसकेको अवस्था थिएन। सो अदालतमा नपुगेको खण्डमा जुन किसिमको अदालतमा त्यो केस पुगेको थिएन तबसम्म चाहिँ हामीले चाहिँ यो दुई तिहाईको सरकारले पक्कै राजनीतिक प्रतिशोध गरेको सोचेरै हामीले त्यो आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले गर्दा फेरि प्रत्येक देशका तथा विदेशमा भएका नेपाली, कुना कुनामा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो महसुस गर्नुभयो, त्यो थाहा पाउनुभयो, त्यो इन्फर्मेसन पाउनुभयो। र त्यसकारण मलाई जहाँसम्म लाग्छ अदालतमा कुनै पनि जब यो प्रक्रिया अदालतमा आइसक्यो त्यसपछि हामीले कहीँ पनि अदालतलाई प्रभाव पार्ने खालका, राज्यलाई प्रभाव पार्ने खालका क्रियाकलापहरू कहीँ पनि गरेनौँ। किनभने हामीलाई सुरुवाती दिनदेखि नै अदालतमाथि चाहिँ एकदम विश्वास थियो। आज यो जित कास्कीको मात्र होइन, यो जित पोखराको मात्र होइन, यो जित रवि लामिछानेको मात्र होइन, सम्पूर्ण देशका युवा सबैको जित हो। यो न्यायालयले जित, न्यायको जित हो, न्यायालय मरेको छैन। र म यो भन्न चाहन्छु, सम्मानित अदालतलाई सेल्युट गर्न चाहन्छु, उहाँले जुन यो आजको जुन यो फैसला गर्नुभएको छ, यो न्यायप्रति निर्दोष हुनुहुन्छ साँच्चैको भन्ने हामीलाई पहिल्यैदेखि नै लागिरहेको थियो। आज उहाँ निर्दोष भएर एउटा धरोटीमा छुट्नु भएको।